तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार सम्पूर्णमा। विशेष हामी साङचिङ सुन्दर बस्ती गोर्खा युथ क्लबको पक्षबाट यो सामाजिक सञ्जालमा जोडिएर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द महानुभावहरूको निम्ति विशेष जानकारी अथवा यस क्षेत्रमा रहेको फुटबल प्रेमीहरूको निम्ति हामी सुनौलो अवसर लिएर आइरहेका छौँ। विशेष हामी गोर्खा युथ क्लबले हाम्रो यस साङचिङ सुन्दर बस्तीमा विगत 2020देखि यता फुटबल खेल सँगसँगै विभिन्न प्रकारको सांस्कृतिक कार्यक्रमहरू, विशेष गरी हाम्रो गोर्खा जातीय चाड माघे सङ्क्रान्तिको सुअवसर पारेर हामीले आयोजना गर्दै आइरहेका छौँ। र यस वर्ष पनि हामीले यसै हाम्रो यस फुटबल खेल मैदानमा Late Shiva Bhujel Memorial Winter Cup Knockout Football टुर्नामेन्टको आयोजना आगामी यस डिसेम्बर महिनाको 18 तारिकदेखि लिएर आइरहेको छौँ। र सम्पूर्ण यो सामाजिक सञ्जालमा जोडिने साथीभाइहरूलाई अनुरोध गर्न चाहन्छु, हामी आयोजक समितिको पक्षबाट कृपा गरी हजुरहरू हामीसँग सम्पर्कमा रहेर जोडिनुहोला। र यो आगामी 18 डिसेम्बरदेखि सुरु हुने यस विन्टर कप नकआउट फुटबल टुर्नामेन्टको हामीले आजबाट नै एकदमै तीव्र गतिमा प्रचार प्रसारमा लागेका छौँ। र यस फुटबल खेलको निम्ति कन्फर्मेसनको लास्ट डेट यस आगामी 12 डिसेम्बरको दिन रहेको छ र 12 डिसेम्बरको भित्रमा कन्फर्मेसन दिनुपर्ने हुन्छ। र सबैलाई फेरि पनि जानकारी गराउँदै यस टुर्नामेन्टमा हामीले विशेष आकर्षकको रूपमा यस खेलमा विजेता दललाई नगद राशि 50,000को साथमा विभिन्न प्रकारको आकर्षक ट्रफीहरूले सम्मानित गर्नेछौँ भने उपविजेता दललाई नगद राशि 30,000को साथमा अन्य विभिन्न प्रकारको आकर्षक ट्रफीहरूले हजुरहरूलाई हामी सम्मान गर्नेछौँ। र यस क्षेत्रमा रहेको सँगसँगै अन्य क्षेत्रमा रहनुहुने सम्पूर्ण फुटबल प्रेमी खेलाडीहरू तपाईँहरू आफ्नो प्रतिभा देखाउन चाहनुहुन्छ भने तपाईँहरू कृपा गरी हाम्रो यस Facebook page Gorkha Youth Club Facebook पेजमा गएर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। सँगसँगै हामीले यस दिएको यस लेटरमा तपाईँहरूले सम्पर्क गरेर कन्ट्याक्ट नम्बर रहेको छ, यस लेटरमा कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर पनि तपाईँहरूले हामीसँग जानकारी लिन सक्नुहुनेछ। र सबैलाई फेरि पनि यो हाम्रो यस खेलमा सहभागी जनाएर यस हाम्रो कार्यक्रमलाई सफल तुल्याइदिने म अनुरोध टक्राउँदै र अन्य विभिन्न कार्यक्रमको सूची सँगसँगै जानकारी गराउनको निम्ति म हाम्रै गोर्खा युथ क्लबका चिफ एडभाइजर सजयलाई पेम्बा शेर्पाज्यूलाई म अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। र विशेष गरेर हाम्रा यहाँ गोर्खा युथ क्लबका महासचिव अमृत भुजेलज्यूले तपाईँहरू समक्ष केही जानकारी राख्नुभयो। र हामीले जो विगत 4 सालदेखि जुन प्रकारको हाम्रो क्षेत्रीयतालाई र हाम्रा विशेष गरेर युवा भाइहरूलाई लिएर जुन प्रकारको एउटा उत्साहपूर्ण कार्यक्रमलाई हामीले एउटा सफल तुल्याउने काम गरिरहेका छौँ। र यस वर्ष पनि हामीले यसै क्षेत्रमा गोर्खा युथ क्लबको तत्त्वावधानमा र फुटबल सँगसँगै हामीले हाम्रो माघे मेलालाई केन्द्रित गरेर र जो माघे मेला छ जनवरी 14मा र उसै माघे मेलालाई केन्द्रित गरेर हामीले एउटा माघे मेलाको स्वरूप साथसाथै र फुटबलको पनि आयोजना गरिएको छ। र उक्त कार्यक्रममा र विशेष हजुरहरू सबैजनाले उपस्थित रहेर यस कार्यक्रमलाई शोभा बढाइदिनुहोस् भन्ने हामी एकदमै गोर्खा युथ क्लब हामीले आशा साँचेका छौँ। र विशेष गरेर यस कार्यक्रम गर्नुको तात्पर्य हामीले तपाईँहरूलाई पहिलेबाट नै जनाइराखेका छौँ। र विशेष गरेर हाम्रा जति पनि युवा भाइहरू छन् उहाँहरूलाई एउटा सुमार्गमा जाओस् र भाइहरू एउटा राम्रो कार्यक्रममा आफ्नो क्षेत्रलाई एउटा नाम रोसन गराउनको लागि र सधैँभरि सदैव आफ्नो समाजलाई अघि बढाउनको निम्ति लागि परिरहोस् भन्ने एउटा हामीले हौसला प्रदान गर्दै र केही हदसम्म यस क्षेत्रलाई र फुटबल मात्र नभएर एउटा हामीले सांस्कृतिक हाम्रो गोर्खाको जो एउटा संस्कृति छ संस्कृतिलाई पनि के जोगाड गरौँ भन्ने एउटा सोच लिएर हामीले यो कार्यक्रमलाई निरन्तरता दिइराखेका छौँ। र यसै कार्यक्रममा हजुरहरूलाई फेरि पनि मेरोबाट अनुरोध, तपाईँहरूले यस कार्यक्रममा उपस्थित रहेर र कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने अनुरोध राख्दै र हजुरहरू समक्ष म बिदा लिन चाहन्छु। धन्यवाद।